ल
ल ह्याप्पी बर्थडे है।
स्पेसल thanks for Rajiv भाइ है।
Thank you.
हाम्रो राजु भाइले होइन एकदमै हामीलाई मेजबान गरेर यस्तो मिठो परिकार बनाएर खुवाउनु हुँदैछ।
यो हात छ नि, यो हात आमा, यो हातलाई त मन नपरेको त होइन नि दाइ।
यस्तो 84 दसैँ आए जस्तो भएको मलाई होइन कि भाइ?
सालो सोल्टीले केही नि बोलेन हौ।
दामी तिहार आयो जस्तो छ।
ए तिम्रो सानो केटो त तिहार पो आएछ त लु त।
हो क्या?
एक्स्ट्रा स्यापेज दिइहाल्छ क्या है। दसैँ पुरानो भइसक्यो, अहिले तिहार दिदियो हौ।
दसैँ पुरानो भइसक्यो, तिहार दियो। मैले के भन्ने, माघे सङ्क्रान्ति भनिदिने हो।
धेरै दिनपछि टन्न खाइयो खाना। अब बिहान त खाइन्थेन नि त।
के भात?
अँ क्या, धेरै दिनपछि खायो क्या टन्नै।
पहिलो कुरो त कहिले जन्मदिन त्यो पनि त थाहा पाउनु पऱ्यो नि त।
असार 29 अन्तिममा हो अब।
ल सर्वप्रथम त भाइलाई होइन एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना है। र आजको यो जुन अवसर जुटाउनु भयो भाइले,
यसले त मलाई रोमानिया आएर सुधारेको, यसले सुधारेको नि त, नत्र त ओहो म कति स्ट्रेसमा बाँचिरहेको थिएँ।
ए सुधारेको थियो। ए यो खाएपछि फेरि यो साग पनि मिठो हुन्छ भाइ। अब भाइले फेरि के बनाउनु
हो त।
मोबाइलमा त धेरै कुराहरू हुन्छन्।
ल
ल र ह्याप्पी बर्थडे है।
स्पेसल thanks for Rajiv भाइ है।
Thank you.
हाम्रो राजु भाइले होइन एकदमै हामीलाई मेजबान गरेर यस्तो मिठो परिकार बनाएर खुवाउनु हुँदैछ।
हो ठिक छ, यो
स्पेसल
यसमा दही हाल्यो है,
दही खुर्सानी कस्तो
दही
के छ सालो केटा?
माग्नु छैन।
कालो केटो
राजु दाइ?
ठिक छ बाबु, धेरै पछि त
जेठालाल खम्बा राखेर बस्नु भएको छ है त्यहाँ।
ए ओहो, अझ मर्गन्स।
विचार तोके जेठालालसँग आज।
फेरि दिउँसै खायो भन्ला यार।
यता चाहिँ म
पुग्ने।
यो हात छ नि, यो हात आमा, यो हातलाई त मजा झोल खानु।
मैले मासु पनि छ, दही पनि छ, त्यसले म खाइनँ।
मासुको चौटा छ त आउनु खाऊ न दाइ। अमन
खाऊ न।
हुन्छ
दसैँ जस्तै भयो त आज चाहिँ।
एकदम चैते
बबाल बबाल।
यसरी ग्रुप खाँदाखेरि चाहिँ मजा आउने क्या।
दसैँ चाहिँ
होइन म त नेपालको फिलिङ आइरहेको छ क्या, ठ्याक्क खोर्सानी पनि टोक्न पाएँ।
सबै
रोमानियाको खोर्सानी खाएकै छैन।
हो र।
लाग्दै लाग्दैन है, भरे पनि पाइने।
त्यो रङ मात्रै आउँदो रहेछ कि यहाँको खोर्सानी त।
अँ
प्याकेटको लिएर आएको मैले, हल्का यसो मासुमा चाहिँ पिरो पिरो मनपर्छ क्या गरेको आएन, यसो हल्का फ्लेभर हो कि जस्तो आउने।
काम छैन
खोर्सानी दामी टोकियो।
खोर्सानी खानु मन लाग्छ।
दाइ तर्क त भएन, तर्क त भएन।
ठिक छ,
नुन कस्तो लाग्यो दालाई?
नुन ठिक छ। होइन म त्यो जानी जानी मलाई खाएको हो क्या, मैले भन्नु त उसलाई धेरैवटा आइटम हुन्छ कि।
तपाईँको भन्दा नि कम खान्छ क्या दाइले, अझै कम।
नुन अझै
मन नपरेको त होइन नि दाइ।
यस्तो 84 दसैँ आए जस्तो भएको मलाई, होइन र भाइ?
सालो सोल्टीले केही नि बोलेन हौ।
दामी तिहार आयो जस्तो छ।
ए तिम्रो साल गरेर त तिहार पो आएछ त लु त।
हो क्या?
एक्स्ट्रा स्यापेज दिइहाल्छ क्या है। दसैँ पुरानो भइसक्यो, तिहार दिइदियो।
दसैँ पुरानो भइसक्यो, तिहार दिइहाल्यो। मैले के भन्ने, माघे सराती भनिदिने अब।
होइन, यसरी भाइहरूसित बसेर रमाइलो गरेर खानु पाउनु नै सौभाग्य हो नि। 7 महिनामा यसरी रमाइलो गरेर खाइएछ त अनि,
राजीव भाइलाई धेरै धेरै धन्यवाद, यो अवसर जुटाइदियो है।
होइन?
धेरै दिनपछि टन्न खाइयो खाना। अब बिहान त खाइन्थेन नि त।
के
अझ धेरै दिनपछि खायो क्या टन्न।
खानुपर्छ। अब
आजको यो शुभ अवसरमा, नयाँ सुरुवातको अवसरमा
आज
के भन्न चाहनुहुन्छ?
एउटा दुई शब्द एकदमै।
असार 1 गते,
ए अझ असार कति हो?
असार 1 गते,
ल मेरो जन्म महिना सुरु भएछ ल।
अनि त्यस सिलसिलामा रोमानिया आएको नौग्रह शान्ति भयो। जेठ महिनाभरि पीडादायक 7 महिना, 7 महिनामा अब बेबी सावर गर्छन् भनेदेखि अब हाम्रो बुकारेस्टमा आजको दिन हाम्रो बेबी सावर हो,
7 महिना पनि लाग्यो।
ल
यसरी बुझ्नु पर्यो। खुसीका दिनहरू, खुसीका पलहरू अब अगाडि यसरी नै आउने दिनहरूमा यसरी नै बाँटेर यसरी नै खुसी खुसी भएर बिताउँ भन्ने मेरो चाहना, होइन? भाइचारा, साथीभाइसँग
सम्बन्ध राम्रो होस् अब आउने दिनहरू।
सम्बन्ध राम्रो छ, अझै प्रगाढ होस् हाम्रो, होइन?
ल दादा नै आउनु पऱ्यो क्या।
कता छ यो?
दादा यहीँ यसमाथि राखिदिनु अहिले, आउने एकछिन बसौँ।
अब यसलाई हामीले एक हिसाबले बेबी सावरै गरेको भनेर बुझौँ, होइन?
एकछिन गएर आइहालेँ ल।
अमनजीको चाहिँ केही छ दुई शब्द?
धेरै दिनपछि मिठो खाना खान पाइयो, त्यही हो। दाजुभाइ जमघट भयो होइन, खुसी लाग्यो, रमाइलो लाग्यो।
हृदयदेखि
यस्तो यस्तो सहकार्य फेरि अगाडि बढ्दै जाओस् होइन, सबैसँग बसेर रमाइलो गर्दै खाँदै इन्जोय गर्दै, यही त हो नि लाइफ भनेको होइन। एकअर्काप्रति दुश्मन नहोस् होइन, मिल्ने सहकार्यमा हाँसो खेल्ने ठट्टा यस्तै हो। परदेशमा रमाइलो भइरहेको जोस्
हिजोका दिनहरूलाई बिर्सेर
हिजोका दिनहरूलाई बिर्सेर कसको नाम हो के हो सब त्यो त्यागेर होइन, नयाँ जर्नी अब अगाडि बढौँ।
डर भन्थ्यो त।
के भन साथीहरू, म त छुटेँ त।
दादा आजको यस हाम्रो बेबी सावरको असार
रोमानिया आएको हाम्रो 7 महिना बित्यो,
ए
एकको शुभ अवसरमा त हजुरको
असार 1 गते
असार 1 गते हो आज।
आज असार कति रहेछ हजुरको भाइको जन्म महिना?
असार 1 गते कस्तो छुट्टै पुरै।
दुई शब्द।
पहिलो कुरो त कहिले जन्मदिन त्यो पनि त थाहा पाउनु पऱ्यो नि त।
असार 29 अन्तिममा हो अब।
ल सर्वप्रथम त भाइलाई होइन एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना है।
अन्तिममै रहेछ।
र आजको यो जुन अवसर जुटाउनु भयो भाइले, एकदमै अघि पनि मैले भनिसकेँ, फेरि दोहोऱ्याउन चाहे यही कुरालाई। टेस्टको त कुरै नगरौँ, त्यो टेस्ट A1 छ भाइको आफ्नो ठाउँमा छ। त्यो टेस्टभन्दा पनि स्पेसल फिलिङ चाहिँ जुन एउटा हाम्रो जमघट भयो नि, कस्तो क्या रोमानिया आए पछाडि त्यो एक्लो लोनलिनेस जस्तो भइरहेको थियो, खाना खाए एक्लै त्यस्तै हो, कहिलेकाहीँ यताउता टक्क चाहिँ बसेर खाँदाखेरि साथीभाइको ज्यामअप मलाई त्यो फिलिङ आयो क्या।
यहाँ हेरेर भन्नुपर्ने
हामी चाहिँ उहाँ अब साथीभाइसँग टक्क बस्ने होइन, यसो ज्यामअप बस्ने खाने, गिटार अझै यहाँ दामी हुन्थ्यो क्या, गिटार सिटार बजाउँदै कोही गाउने भयो, अब त्यो छैन स्थिति, तर पनि त्यो ठ्याक्क चारजना बसेर खाँदाको फिलिङ चाहिँ एकदमै त्यो अविस्मरणीय भनौँ न, राम्रो भएको छ। यो चाहिँ कन्टिन्यू भएर जान्छ भन्ने चाहिँ हाम्रो चाहना हो है।
ठाकुर तेरे हात मुझे दे दे भन्छ नि।
यसको लागि चाहिँ राजीव भाइलाई स्पेसली धेरै धेरै धन्यवाद लगायत सम्पूर्ण स्पेसली आदरणीय हाम्रो दाजु हुनुहुन्छ मेरो प्यारो भाइ, पनि धन्यवाद भन्न चाहन्छु।
होल मिस्टर।
जति पनि हामी गफ गर्दाखेरि चाहिँ नि लाइफमा चाहिँ भएका राम्रा चिजहरू, एचिभमेन्टहरूका कुरा गर्दा चाहिँ बेटर भइन्छ क्या, पोजिटिभ कुराहरू गरिदिने होइन।
हो त,
नेगेटिभ कुराहरूलाई त त्यो जति बेला सक्यो त्यही इन्सिडेन्टमा थ्रोस त्यो चाहिँ डस्टबिनमा थ्रेसमा फालिदिने, फ्लस गरिदिने लगेर टोइलेटमा होइन।
गरिहाल्ने हो। म त झन् धार्मिक,
बाँकी रहेको अगाडि दिनमा चाहिँ कसरी राम्रो बनाउने होइन। यसरी चाहिँ अब एउटा जमघट भयो, यो चाहिँ एकदम राम्रो अवसर जुटाए, एकदम यो सही भयो क्या यो चिज। यस्तो चिजहरूले चाहिँ हामी एकअर्कामा
म त एकदम धार्मिक धर्ममा एकदम विश्वास राख्ने मान्छे अझै, होइन?
सही भयो।
तर यति गर्दा गर्दै पनि होइन, यस पानी हो,
पानी हो पानी, त्यही त। तर कस्तो रहेछ नि दाजु, रक्सी पसलबाट चाहिँ दुधै खाएर निक्ले पनि यसले रक्सी बचायो भन्छ होइन।
पानी हो। त्यो त चाँडै खाएको भन्छ।
जब रक्सीको बदलमा पानी खाए पनि त्यो चाहिँ नि ठिक हो, ठिक हो, होइन के छ यसो चाहिँ गर्दा भयो क्या हजुरले।
यसमा एकदम राम्रो एट्याचमेन्ट छ क्या।
मेरो सजेस्ट चाहिँ यो हुन्छ, सजेस्ट दिने मान्छे त राम्रो होइन, त्यही पनि दाजु हजुरलाई मैले एउटा सानो यो जो बाहिरको ऱ्यापर छ नि,
यसले
हजुर।
टक्कै ऱ्यापर उकाएर क्लिन दिनुभयो भने चाहिँ फेरि यो हुन्छ।
कस्तो भनेदेखि होइन,
यो ढक्कन
ढक्कनले केही फरक पर्दैन, ढक्कनसँग मान्छेले फरक, अझ यसले चाहिँ हो क्या बिगार्ने भनेको नि,
ए नाम छ नि
यसले
लेबलिङले हो,
त त्यसको।
बिगार्ने भन्दा नि यसले गर्दा चाहिँ
लेबलिङले।
के भन्दो रहेछ यार
मलाई सुधार्यो क्या। यसले त मलाई रोमानिया आएर सुधारेको, यसले सुधारेको हो नि त, नत्र त ओहो म कति स्ट्रेसमा बाँचिरहेको थिएँ।
ए सुधारेको थियो। ए यो खाएपछि फ्री फ्री।
यो खाएपछि मलाई यसले बाटो देखायो।
ए बाबा
त्यही भएर यो दुई दुईवटा बोतल लिएर बसेको छु। एउटा बोतल पनि यता भाइहरूलाई ल तिमीहरू पनि सुध्रो भनेर दिएको, तिनीहरू पनि सुध्रिए।
अँ
त्यो बोतलमा पानी खाइदियो भने तिनीहरू झन् सुध्रिए।
ल जा त, लु राम्रो भएछ त्यसो।
मलाई हो त साँच्चै अनेस्टली भन्नुपर्दा यो बोतलकोले गर्दाखेरि म चाहिँ सुध्रिएँ क्या, किन यसले गर्दाखेरि पेटमा समस्या ल्यायो
ठिक हो।
यो सुत्दाखेरि नि यही काखीमा राखेर सुत्नुहुन्छ होला है।
दाइको अन्तिम बोतल हो कि
होइन।
एक कुरो त्यसो, यो खाएपछि पेटमा गडबड हो, गडबड भएपछि यो खान छोड्न बाध्य हुनुभयो।
बाध्य भएँ अनि म सुध्रिएँ कि कुरो त्यो
ठिक हो, ठिक हो। त्यो भएर तपाईँले एउटा अन्तिम बदल भनेर चाहिँ
दुई तिनचोटि खायो है, दुईचोटि खाम के हो?
तिनवटा, ओह एक दुई तिनवटा, अनि अर्को त दुईवटा, पाँचवटा खाइयो नि हामीले, अर्को चाहिँ दुईवटा खाइयो।
ए नखिच न भाइ, गिल्ला हुन्छ माटो खेलेको
होइन दादा, यो चाहिँ एउटा मेमोरिज टक्क। आमामामा,
यो चाहिँ।
अझै यो ठाउँ पुरै छोडिदिउँ। दादाले त अलिकति यो कुखुरा स्टाइलले नि खेल्नुहुन्छ नि होइन?
अँ पुरै नि, यो पुरै यसो गरेर भाइलाई अप्ठ्यारो हुन्छ भनेर मात्रै, नत्र त यहाँ त म भुतभुते लगाएर पुरै युट्युबमा चाहिँ नहाल्नु है, यसो रमाइलोको लागि
ल न नि, यो युट्युबमा नहाल्नु है भनेको चाहिँ झन् हाइलाइटमा राखिदिन्छ र भाइले। अनि
युट्युबमा चाहिँ नहाल्नु भाइले होइन। त्यो माटो खेलेको कुरोहरू चाहिँ
हाम्रो चाहिँ आज घाममा एकदम भरपुर रमाइलो भइरहेछ।
रमाइलो।
म चाहिँ भिटामिन डी प्लस इलेक्ट्रोन्स लिइरहेको छु मजाले। अनि ए हामी ल त नि ल दादा पनि
हामी भनौँ न, म मात्रै भन्छ यार, हामी भनेको हामी अरे। धुलो, यो माटोको गन्धै मिठो यार,
हो दाइ।
सुगन्ध
त्यसमाथि बाहिर फेरि अहिले अक्सिटोसिन लेभल हाई छ नि त फेरि, किनकि यो आउटडोरमा यो अक्सिजनको लेभलै हाई छ क्या।
यति बेला सही हो।
ओ दादा रे दादा, आमामामा, अक्सिजनको मेन सोर्स त समुद्र त हो के दाइ।
के भयो
माने मैले त त्यहाँ स्पेनमा दाइ कस्तो हावा चल्छ यार, यस्तो तातो घाम लाग्दाखेरि पनि के, घाम तातो छ तर हावाले चाहिँ समुद्रको चिसो हावाले त्यतिकै चिसो बनाइदिने के।
पुरै हावा छ रमाइलो।